माननीय अर्थमन्त्रीद्वारा आर्थिक वर्ष 2081 र 82 को बजेटमा नेपाली जनताको तीव्र विकासको आकांक्षा र चाहना र मानव सूचाङ्कको आधारमा र नेपालमा यो बजेट मलाई लाग्छ स्वागत योग्य छ, यथार्थपूरक छ, लोकप्रिय छ र सन्तुलित छ र समाजवाद उन्मुख छ र यो व्यवहारिक पनि हो। र यो बजेट भनेको मलाई लाग्छ कि उत्कृष्ट पनि हो। त्यसकारण म माननीय मन्त्रीज्यूलाई बधाई र शुभकामना दिन चाहन्छु। र यो बजेटमा हाम्रो पार्टीको तर्फबाट म समर्थन गर्दछु र यो बजेटलाई सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ, सराहना भएको छ। त्यसकारण यो बजेट नेपाली जनताले विश्वास र आशा र भरोसाको बजेट पनि हो। र यो बजेटमा निश्चित रूपमा यो नेपाली जनताको लागि र सरकारको लागि अवसर पनि हो र चुनौती पनि हो। र यो चुनौती भनेको कार्यान्वयन गर्नको लागि चुनौती नै हो, यो कठिन परीक्षा पनि हो। त्यसकारण मलाई विश्वास लाग्छ माननीय अर्थमन्त्रीजीले जुन बजेट ल्याउनु भएको छ यो चुनौतीलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो बजेटको सबभन्दा होइन राम्रो पक्ष भनेको सुशासन र सामाजिक न्यायको र समृद्धिको 16 वर्षको योजनामा नेपाल सरकारले जुन स्वीकृति गरेको छ यसले नेपाली जनताको जीवनमा एउटा अमूल्य परिवर्तन ल्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। सिद्धान्त र प्राथमिकताको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समीक्षा र उपलब्धिको लाई सही प्रस्तुतिकरण गरिएको छ। मलाई लाग्छ कि यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रति जुन नेपाली जनतामा एउटा आशंका उपशङ्का थियो, यो बजेटले यो 16 वर्षको अवधिमा गरेका कामहरूको जुन चित्रण गरिएको छ यो निश्चित रूपमा होइन यो महत्त्वपूर्ण छ र यसले बजेटले एउटा दिशा निर्देशन गरेको छ। त्यस्तै होइन बजेटका होइन मुख्य उद्देश्यहरू 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति, 5 होइन रूपान्तरकारी विशेष जुन कार्यक्रममा राखिएको छ यसले निश्चित रूपमा होइन नयाँ चरणको आर्थिक सुधार र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ। यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो, निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित 3 खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्षे कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुनिश्चितता जुन बजेटमा गरिएको छ यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ। दोस्रो कुरा मलाई लाग्छ कि हामी नेपाली जनता 62% किसानमा आधारित छौँ, खेतीपाती गर्छौँ, तर हाम्रो पेट भोकै रहन्छ। तर इजरायलमा 3% जनताले खेती गर्छ, आफै पनि पेट भर्छ र निर्यात पनि उसले गर्छ। त्यसकारणले नीति भनेको नेपाली जनतालाई यो 10 बिघामा अब कसरी गर्न सकिन्छ। मलाई लाग्छ कि सबै निर्वाचन क्षेत्रमा सबै हामी सांसदहरू छौँ, सबै सांसद आफ्नो निर्वाचन क्षेत्रमा पहाड र तराई मधेसको एउटा एउटा आफ्नो निर्वाचन क्षेत्रमा 10 बिघालाई नै हामीले एउटा सामूहिक खेतीको विकास गर्न सक्यो भने यसले सबै किसानलाई पनि होइन चेतना दिने, किसानलाई होइन प्राविधिक हिसाबले यसलाई होइन ज्ञान हुन्छ। र यसले मलाई लाग्छ कि हामी अब सांसदहरू पनि यो बजेटले हामीलाई त्यतातिर इङ्गित गरेको छ उत्पादन बढाउनको लागि। त्यस कारणले यतातिर होइन हामीले गर्न सक्यौँ भने प्रत्येक 10 बिघामा हामीले धेरै उत्पादन गर्न सक्छौँ। त्यस कारणले हामीले आत्मनिर्भर हुनको लागि पनि मलाई लाग्छ कि यो जैविक मलको जुन कुरा आएको छ, माटोको उर्वरा शक्ति क्षीण हुँदै गइरहेको छ र मलाई लाग्छ कि अहिलेको अवस्थामा जुन युरिया मलले जुन नाइट्रोजन छ त्यसले हाम्रो जमिनको उर्वरा शक्ति कम भइरहेको छ। त्यस कारणले अहिले नयाँ प्राविधिक हिसाबमा जैविक मल र न्यानो युरियाको होइन झोल पदार्थहरूलाई उपलब्ध गर्न सक्यो भने हामीले यसलाई चाहिँ जमिनको होइन शक्तिलाई बचाउन सक्छौँ। र गाई भैँसी पालनको लागि जुन प्रकारको अहिले व्यवस्था गरिएको छ त्यो राम्रो नै हो। 1 लाख किसानलाई दिने कुरा गरिएको छ। त्यस्तै होइन 500 र 1000 मेट्रिक टनको अब शीत भण्डार बनाउने ठुलो होइन, अब 500 1000 मेट्रिक टनको पनि प्राविधिक आइसकेको छ। यस्ता कुराहरू गर्दा मलाई लाग्छ उचित नै लाग्छ। ऊर्जाको क्षेत्रमा स्वाभाविक रूपमा यो देशले अर्थतन्त्रलाई आत्मनिर्भर हुने सम्भावना देखिएको छ र अहिले विद्युत निर्यातले नेपाली जनताको होइन जनतामा मुहान फेर्न सकिन्छ। त्यसै कारणले यो विद्युतमा अहिले प्रसारण लाइनमा होइन जुन प्रकारको जनतालाई छुट्टै किताको है कायम गरी धनीलाई चाहिँ विद्युतमा होइन सेयर सहभागी गराउने यो एकदम राम्रो होइन कुराहरू आएको छ। त्यस्तै सूचनाको आधारमा नेपाली जनतालाई सूचना र प्राविधिकको रूपान्तर विकास केन्द्रमा 10 वर्षमा 30 खरब र निर्यात गर्ने र 5 लाख प्रत्यक्ष रोजगारी 10 वर्षमा होइन प्रत्यक्ष रोजगारी दिने जुन सूचना र प्राविधिक दशकको रूपमा होइन अगाडि बढाइएको छ। मलाई लाग्छ कि यो बजेटले यो नेपाली जनतालाई एउटा विश्वास र भरोसा र एउटा जगाएको छ। त्यस्तै पर्यटन क्षेत्रमा छिमेकी मुलुक भारत र चीन र अन्य देशहरूसँग होइन जुन रोड महोत्सवको कुरा गरिएको छ, पशुपालनको कुरा गरिएको छ, पशुपतिनाथको होइन स्वर्गद्वारी, यी सबै कुराहरू जुन गरिएको छ यी एकदम सकारात्मक छ। यसले निश्चित रूपमा पर्यटन क्षेत्रमा एउटा आमूल परिवर्तन हुने देखिएको छ। त्यस्तै होइन निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई जुन प्रकारको बनाउनु पर्ने थियो त्यो बन्न सकेन, तर पोखरा र भैरवा बन्दाखेरि मलाई लाग्छ कि आर्थिक क्षेत्रलाई पहिचान गरेर निर्गत बनेको भए अहिले नेपालको आर्थिक क्षेत्रमा यसो ठुलो विकास हुन सक्थ्यो, अहिले त अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले सामान्य सभा महोदय, जनकपुर र जनकपुरलाई होइन बेडिड हब र गौतम बुद्धलाई होइन बर्थिङ हबको विकास भएको छ, यो एकदम सराहनीय कुरा छ। मलाई लाग्छ कि यसले चाहिँ निश्चित रूपमा होइन एउटा धर्मको र सांस्कृतिक हिसाबले हामीलाई नेपाल, भारत आदि इत्यादिलाई सबै ठाउँमा जोड्न सकिन्छ। प्रधानमन्त्री उत्पादन मेड इन नेपाल र मेक इन नेपाल र मेड इन नेपाल जुन नारा आएको छ, निश्चित रूपमा यसले नेपालको उत्पादन क्षेत्रलाई र औद्योगिक क्षेत्रलाई यसले प्रोत्साहन गर्नेछ। र एक गाउँ एक उत्पादन र सातै प्रदेशमा जुन प्रकारको होइन सबै प्रदेशहरूलाई जुन गरिएको छ र खास गरी मध्य प्रदेशलाई जुन प्रकारको एउटा कृषि क्षेत्रलाई होइन जुन एउटा बिन्दुको रूपमा होइन निश्चित गरिएको छ, निश्चित रूपमा यो एउटा सराहनीय नै भएको छ सातै प्रदेशमा। त्यसकारण निजगढदेखि होइन ढल्केपटसम्म गलैँचालाई कोरिडोरको रूपमा, सल्यान रुकुमलाई होइन मर्सी धानको रूपमा यी सबै महिला उद्यमशीलता वस्तुलाई चौहारमा होइन अन्तर्राष्ट्रिय होइन प्रदर्शन गर्ने हुने यी सबै विषयहरूलाई तराई मधेसमा होइन पिछडिएका होइन क्षेत्रलाई होइन एउटा समृद्धिको यात्रामा विदेशी लगानीलाई स्वदेशी लगानीको रूपमा होइन आवासीय नेपालीहरूलाई यी सबै कुराहरू मलाई लाग्छ कि स्वाभाविक रूपमा नै हो। सिँचाइको बारेमा जुन प्रकारको होइन अहिले अवस्था छ यसलाई होइन यो बजेटले होइन सम्बोधन गरेको छ। जानकी मन्दिरलाई होइन विश्व सम्पदाको सूचीमा राखिएको छ। संस्कृतिको संरक्षण र सम्वर्धन र इतिहास र संस्कृति भाषालाई संरक्षण गर्ने कुरा भनिएको छ। भूमिहीन दलितलाई 5 लाख होइन परिवारलाई दिने कुरा गरिएको छ। सरकारी सञ्चालनमा होइन एका घर परिवारलाई होइन 5 लाख होइन धितो चुरे संरक्षणमा जुन जलाधारको कुरा गरेको छ, ड्याम बनाउने कुरा गरेको छ, एकदम स्वागत जोग्ने छ। वन पैदावारमा होइन जुन सडेका काठहरूलाई एक ठाउँमा ल्याउने कुरा गरेको छ। साथीबाट साथीलाई सिकाउने राम्रो कुरा छ। शहीद स्मृतिमा होइन अनाथ बच्चाहरूलाई पढाउने कुराहरू जुन गरिएको छ एकदम सराहनीय छ। र खानेपानीको विषयमा जुन प्रकारको अहिले स्थिति विभिन्न ठुल्ठुला नदीहरूलाई जुन प्रकारको होइन एउटा सम्भाव्यता अध्ययनमा राखिएको छ र सीता दाहालको नाउँमा होइन जुन प्रकारको मेमोरियल कलेजहरू बनाउने कुरा नेचुरोपैथी गरिएको छ एकदम सराहनीय छ। र सुनकोशी।
मलाई समग्रमा यस बजेट अघिल्लो वर्षको भन्दा केही राम्रो लागेको छ। अनुमानित राजस्व र वैदेशिक अनुदान समेतबाट आगामी वर्षको खर्च बेहोर्न सकिने परिप्रेक्ष्यमा जुन आकारको बजेट आएको छ यो सन्तुलित नै देखिन्छ। सभामुख महोदय, सारा विश्व नै एआईको सृजना, त्यसको प्रयोग र उपभोगतिर अघि बढिरहेको बेला कर सम्बन्धी सूचना विश्लेषण गर्न एआईको प्रयोग गर्ने घोषणाले राजस्व सङ्कलनको राम्रो अभ्यासमा पनि नयाँ आयाम थपिदिएको छ। त्यसैगरी करको दायरा विस्तार गर्न मानव स्वास्थ्यका लागि हानिकारक रहेको मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थमा लगाइएको शुल्कको वृद्धि पनि गरिएको छ। यसले एकातर्फ राज्यको राजस्व वृद्धिमा सहयोग गर्छ भने अर्कोतर्फ नेपाल सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएको समेत देखाउँछ। दैनिक उपभोग्य तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेर विगतमा भएको गल्ती यस बजेटले सच्याएको जस्तो देखिन्छ। तर कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ, जसले गर्दा कृषि उद्योगीहरू भने मारमा पर्ने देखिएको छ। सभामुख महोदय, समग्रमा बजेट सकारात्मक भए तापनि यसका केही कमजोरीहरू समेत देखिएका छन्, जस्तै आन्तरिक ऋणको आकार जसरी बढाइएको छ यो चिन्ताजनक विषय छ। 3 खर्ब 30 अर्ब यति ठुलो परिणाममा सरकारले आन्तरिक ऋण लिँदा निजी क्षेत्रले लगानी गर्न पाउने रकममा सङ्कुचन आउने र यसले मौद्रिक बजारमा तरलता सङ्कट निम्त्याउने टिप्पणी अर्थशास्त्रीहरूले गर्दै आउनुभएको छ। यसप्रति म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सबैभन्दा बढी बजेट विनियोजन गरेको छ, यो राम्रो कुरा हो। बजेटको आकार मात्रै ठुलो छैन, गुणस्तरीय योजनाहरू पनि त्यसमा समावेश गरिएको छ, जुन एकदमै स्वागत योग्य पनि रहेको छ। त्यसैगरी सभामुख महोदय, शिक्षासँगै देश विकासको अर्को आधार भनेको स्वास्थ्य पनि हो। आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने लक्ष्य सरकारले लिएको छ, जुन सकारात्मक हो। तर स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट यस पटक पनि अपुग देखिन्छ। स्वास्थ्यमा लगानी बढाउँदै लानुपर्नेमा चालु आर्थिक वर्षको भन्दा बजेट घटेर आएको छ, जुन चिन्ताजनक विषय पनि रहेको छ। त्यसै गरी भएका मेडिकल कलेजहरूलाई गुणस्तरीय बनाउन ध्यान दिनुपर्नेमा यसपटक पनि त्यसो गरेको देखिँदैन। एक त स्वास्थ्यमा बजेट पनि थोरै छ, भएको बजेटमा पनि कार्यक्रमको प्राथमिकीकरणमा समस्या देखिएको छ। त्यसै गरी सभामुख महोदय, पूर्वाधारतर्फ नयाँ नयाँ प्रयास गर्नु सकारात्मक कुरा हो, तर हाम्रो अपर्याप्त स्रोतका बीच व्यावहारिक प्रयोगका लागि परिणत समेत भइ नसकेको पूर्वाधारको अध्ययनका लागि समेत बजेट छुट्याउनु उचित देखिँदैन। सुरुवातमा अध्ययन, परीक्षण इत्यादि प्रयोजनका लागि निजी क्षेत्रका कम्पनीलाई अनुमति दिएर अगाडि बढ्दा ठिक हुन्थ्यो, तर यसपटक त्यसो गरिएको छैन। सभामुख महोदय, हाम्रो बजेटको प्रणालीमा देखिने अर्को सैद्धान्तिक समस्या भनेको हरेक पटक नयाँ नयाँ योजनाहरू थप्ने काम पनि हो। यसपटक पनि केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि थपिएको छ, जस्तो कि खेलकुद रङ्गशाला बनाउनको लागि नयाँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको छ। यो सकारात्मक पक्ष हो, तर केवल नामका लागि घोषणा गर्नुको कुनै औचित्य देखिँदैन। अहिले सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूको स्थिति के छ? हरेक वर्ष हामी नयाँ आयोजना थप्दै जाने हो भने पुरानालाई खासै याद गरेको देखिँदैन। र म मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने नयाँ थप्नुभन्दा पनि पुराना राष्ट्रिय गौरवका आयोजनाहरूमा समेत ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो। र सभामुख महोदय, नागरिकहरूले खानेपानी मागिरहेका छन्, तर यस बजेटमा केही योजनाहरू सौन्दर्यकरणमा समेत केन्द्रित रहेको देखिन्छ। सरोकारवाला विज्ञहरूले न्यून लाभ र उच्च जोखिममा भएको भनी टिप्पणी गरिरहेका योजनाहरू समेत समेटिएका छन्। यो योजनाको आवश्यकता, औचित्य र लाभ पुष्टि नहुँदै कार्यक्रम समावेश गरिएका छन्। यस विषयमा म मन्त्रीज्यूको फेरि पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा मात्रै होइन, हिमाल, पहाड, चुरे, मधेस सबैतिर खानेपानीको समस्या देखिन्छ। कुनै भूगोलका बासिन्दाले पनि 12 महिना सरल र सहज रूपमा खानेपानी हालको अवस्थामा पाउन सकिरहेका छैनन्। यसलाई सम्बोधन गर्नका लागि उचित र पर्याप्त योजनामा खासै ध्यान दिएको छैन। सभामुख महोदय, त्यसै गरेर सडक र सडक दुर्घटना न्यूनीकरणका विषयमा मैले पहिलादेखि नै सदनमा आवाज उठाउँदै आइरहेको थिएँ। हालको तथ्याङ्क मात्रै हेर्ने हो भने प्रत्येक दिन दुर्घटनाबाट नेपालमा 8 देखि 9 जनाले ज्यान गुमाउने गरेका छन्। तर यस बजेटमा दुर्घटना न्यूनीकरणका सम्बन्धमा सरकारले गरेको प्रयास चित्त बुझ्दो चाहिँ देखिँदैन। दुर्घटना न्यूनीकरण भन्दा पनि बढी दुर्घटना भइसकेपछि क्षतिपूर्तिमा सरकार केन्द्रित भएको हो कि जस्तो पनि देखिन्छ। यस्तो प्रवृत्तिलाई सुधार्न अत्यन्त आवश्यक छ। र अन्त्यमा सभामुख महोदय, राजस्व र व्ययको अनुमान सन्तुलित नै रूपमा आएको छ। राजस्व चुहावट नियन्त्रण गर्ने प्रविधिको प्रयोग बढाउने र राजस्व प्रणालीमा सुधार गर्ने हो भने अनुमानित राजस्व सङ्कलन गर्न सहज नै देखिन्छ। परिणाममुखी र लोकप्रियतावादी कार्यक्रमको सट्टा कार्यान्वयन गर्न सकिने र आवश्यक कार्यक्रमहरू नै समेटिएको देखिन्छ। सम्भव हुन सक्ने किसिमका लक्ष्यहरू नै राखिएको छ। केही कमी कमजोरीहरू भए पनि यसलाई राम्रोसँग लग्ने र समस्या आए देखिएका समस्याहरूमा पनि राम्रोसँग सम्बोधन गरेर अगाडि बढ्दा निकै नै राम्रो देखिन्छ। हस्, धन्यवाद।
बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न। के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो। त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ।
तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न, पहिलो कुरा नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादकत्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यवहारमा केही लागू हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनु भन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुखको सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बच्छ रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गर्नु केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
म यो बजेटलाई स्वागत गर्दछु, यस अर्थमा कि अर्थमन्त्रीले सकेसम्म यथार्थवादी हुने प्रयत्न गर्नुभएको छ। हामी नीति कार्यक्रम बनाउँछौँ र नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने दस्तावेज, त्यसलाई फिल्डमा लैजाने दस्तावेज भनेको बजेट हो। त्यसैले बजेट बनाउँदाखेरि तपाईँको सपना कस्तो छ, तपाईँको चाहना कस्तो छ भन्ने कुराले भन्दाखेरि पनि आर्थिक तथ्याङ्कहरूले, मुलुकको आर्थिक यथास्थितिले, मुलुकको आर्थिक अवस्थाले बजेटलाई निर्धारण गर्दछ। त्यसो हुँदाखेरि यो बजेट यथार्थवादी हुन खोज्दा खोज्दै पनि अझ बढी यथार्थवादी हुनुपर्थ्यो। किन भन्दाखेरि बजेटले जनतालाई झुक्याउनु हुँदैन, बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको टार्गेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ। एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन। उठाउन खोजेको रकम, टार्गेट गरिएको रकम भनेको 14 खरब 19 अरब हो, जसमध्येको 1 खरब 69 अरब, 59 अरब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ। त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त भन्दाखेरि अहिलेको कर, अहिलेको राजस्वमा झन्डै 29% बढाउनुपर्छ। मलाई लाग्छ त्यो अलिक गाह्रो छ। त्यो गाह्रो हुँदाखेरि स्वाभाविक रूपमा के हुन्छ भने त्यो टार्गेट, त्यो त्यति राजस्व उठाएर खर्च गर्छु भनेर राखिएका योजनाहरूलाई भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ, योजनाहरू कटौती गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तोकिएको वैदेशिक ऋण र अनुदान पनि त्यति नै आउँछ भन्न सकिन्न। त्यसो हुँदाखेरि त्यो सबै उठाउने पैसा कहाँ जान्छ त भन्दाखेरि आन्तरिक ऋणमा जान्छ, जुन 3 खरबभन्दा बढी छ। त्यसैले आन्तरिक ऋण बढी लिनु भनेको मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन। हामीले वैदेशिक ऋण वैदेशिक अनुदानमा जोड दिनुपर्छ, हामीले राजस्वमा जोड दिनुपर्छ, तर राजस्व पनि निचोरेर त आउँदैन। अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ।
छ, हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ, तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव भए ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो पुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्। र एक्ज्याक्टली भन्नुहुन्छ भने हाम्रो राजस्व उठ्छ कति? योपालि बढी उठ्यो भने 11 खर्ब उठ्ला अहिले चलिरहेको आर्थिक वर्षमा, अर्को वर्ष बढी उठ्यो भने 12 खर्ब उठ्ला, 12.5 खर्ब उठ्ला, तर 14 खर्ब 19 अरबको राजस्व त उठाउने टार्गेट छ यो बजेटमा। अनि त्यो पुरा नहुँदा हामी के गर्छौँ? त्यसैले मेरो अहिलेदेखि नै अर्थमन्त्रीलाई आग्रह छ, पुँजीगत खर्चको बजेटलाई पनि अलि दूरदर्शी भएर हेर्नुहोस्, अलि कडा भएर हेर्नुहोस्। जुन बजेटले रिटर्न दिँदैनन्, जुन बजेटले आर्थिक उत्पादन, गतिशीलता, औद्योगिक क्षेत्रलाई प्रोत्साहित गर्ने, कृषि क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्दैन, त्यस्तो पुँजीगत खर्चलाई कटौती गर्नुपर्छ र जसले रिटर्न दिन्छ हामी जस्तो देशले त्यहाँ लानुपर्छ। अब मैले त एउटा गम्भीर कुरा उठाउनै पर्ने छ सभामुख महोदय। त्यो के भन्दाखेरि मैले सुनेको एउटा विश्वस्त स्रोतले नै मलाई भने भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला, 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरब भन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खर्बको स्रोत सुनिश्चितता कसरी गर्ने अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने?
यो त उहाँको मात्र होइन, 5-5 खर्बको त बिचरा बर्खामान पुलले मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खर्बमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ। किनभने म जतिको एउटा सामान्य अर्थशास्त्र बुझ्ने, अर्थशास्त्रको विद्यार्थी नभएको एउटा सामान्य सांसदलाई नि के लागिरहेछ भन्दाखेरि सरकारले जहाँ जहाँ बजेट छुट्याएको छ त्यहाँ त्यहाँ खर्च कसरी पुर्याउँछ भन्दाखेरि म आफैसँग एन्सर पाउँदिनँ, किनभने बजेटले त्यो एन्सर दिन सक्दैन। यथार्थवादी धरातलमा उभिँदाखेरि त्यो एन्सर आउँदैन। र यसको दोष म फेरि अहिलेको अर्थमन्त्रीलाई मात्रै दिन चाहन्न। तर उहाँले अब के गर्नुपर्छ भने कडाइका साथ आर्थिक अनुशासनमा आफ्नो मन्त्रालयलाई राख्नुपर्छ, मुलुकको आर्थिक अनुशासनलाई पनि राख्नुपर्छ र बजेट जति बजेट हामी पुँजीगत खर्चमा खर्च गर्न सक्छौँ, पुँजीगत खर्चको लागि त्यो बजेटहरू उपयुक्त योजनाहरूमा जाउन् जसले मुलुकलाई रिटर्न दियोस्। तपाईँले 10 करोड खर्च गर्नु भने 15 करोडको रिटर्न आओस् न, तपाईँले 1 खरब खर्च गर्नुहुन्छ भने 2 खरबको रिटर्न आओस् न, त्यसपछि हो क्रय शक्ति बढ्छ। र यो आन्तरिक ऋण त सकेसम्म लिनै नपरे राम्रो, किनभने वैदेशिक ऋणमा ब्याज पनि कम हुन्छ, लामो समयको हुन्छ। आन्तरिक ऋण त तपाईँले तिर्दै जानुहुन्छ। तपाईँले ब्याङ्कबाट आन्तरिक ऋण सरकारले लिइसकेपछि पुँजीपतिहरूले, निजी क्षेत्रले भोलि लगानी गर्ने पैसा ब्याङ्कबाट कहाँ पाउँछन्? 3-3 खर्ब तपाईँले तान्ने, सरकारले तान्ने, अनि पुँजीपतिहरूले लगानी गर्ने ठाउँ त हुँदैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, बजेटलाई हामी समर्थन गर्छौँ। यो बजेटले यथार्थवादी हुने प्रयत्न गरेको छ, तर जति हुनुपर्ने थियो त्यो अझै हुन सकेन। किनभने राखिएको राजस्वको टार्गेट पुरा गर्न गाह्रो छ, राखिएको वैदेशिक अनुदान र ऋणको टार्गेट पुरा गर्न गाह्रो छ। त्यसो हुँदाखेरि सिधा त्यसको भार कहाँ जान्छ भन्दाखेरि आन्तरिक ऋणमा जान्छ। आन्तरिक ऋण बढ्दै गयो भने हामी पुग्ने बाटो भनेको 2-3 वर्ष अगाडिको, 2-4 वर्ष अगाडिको श्रीलङ्का र आजको पाकिस्तान हो। त्यसैले त्यहाँ नपुग्नको लागि आर्थिक अनुशासनमा आजैदेखि बस्नुपर्छ, आर्थिक मितव्ययिता आजैदेखि अपनाउनुपर्छ र मुलुकको एक एक पैसा खर्च गर्दाखेरि त्यस्तो ठाउँमा मात्र खर्च गरिनुपर्छ जसले मुलुकलाई रिटर्न दिन सकोस्। त्यसले मात्र हामीलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउन सक्छ। किन भन्दा हामीसँग पैसा धेरै छैन। मन्त्रीज्यूले राख्नु भएको छ, उहाँ 7वटामा कोहीलाई बर्थिङ होइन, बर्थको राख्ने लुम्बिनीलाई एउटा, कोशीलाई एउटा, 7वटा, त्यहाँ बजेट कति छुट्याएको छ भन्दा छैन। त्यो बिना अध्ययन आएको जस्तो लाग्यो अर्थमन्त्रीज्यू, नरिसाउनु होला।
आर्थिक वर्ष 2081-82 को यो राजस्व र व्ययका सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ, यसका सन्दर्भमा आफ्नो केही दृष्टिकोणहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यो जुन राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गरिएको छ र यो लक्ष्य हामीले हेर्दै गर्दा कतै यो हुँदैन कि, पुग्दैन कि भनेर हामीले त्यही मात्र सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसै सन्दर्भमा राजस्वको लक्ष्यका सन्दर्भमा म आफै पनि कानुन मन्त्री भएकै बेलामा प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै योजना आयोगका उपाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू र गभर्नर र पदाधिकारीहरू सबै उपस्थित भएकै बेलामा पनि यही प्रक्षेपण गरिएको थियो कि आगामी वर्षमा 81-82 को लक्ष्य, राजस्व लक्ष्य 12 खर्ब 60 अर्ब मात्रै हुने भनेर हामीलाई त्यहाँ चाहिने प्रस्तुत गर्दै गर्दाखेरि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि यो त चाहिने हामीले राजस्व कम उठ्ने भयो, त्यसैले बजेटको आकार घटाउनु पर्छ, सानो बनाउनु पर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्न हुन्न भनेर मैले त्यो बैठकमा पनि टिप्पणी गरेको थिएँ कि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि हामीले त यसलाई कसरी राजस्व बढाउन सकिन्छ, करको भार थपेर होइन, करको दायरा बढाएर चाहिँ राजस्व बढाउन सकिन्छ। र मैले त्यतिखेर ठ्याक्कै भनेको शब्द के हो भने सभामुख महोदय, वास्तवमा यो गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई ढोकाहरूलाई बन्द गर्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ गाह्रो छ गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो प्रवृत्ति के हो भने सभामुख महोदय कि हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचमा मात्रै हेर्ने बानी हाम्रो रह्यो। त्यस कारणले गर्दाखेरि नेगेटिभ एप्रोचमा मात्रै हामीले व्याख्या र छलफल गर्दाखेरि हरेक कुरा नकारात्मक ढङ्गबाट अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सकारात्मक ढङ्गबाट सुझावहरू पनि राख्नु पर्दछ, सजिलो कसरी पार्न सकिन्छ त भन्ने कुराहरू पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यतिखेर मैले धेरै कुराहरू चाहिँ उदाहरणका रूपमा दिएको थिएँ, तर आज समयको मेरो चापले गर्दाखेरि म ती चाहिँ उसलाई उदाहरणहरू यहाँ राख्न चाहन्न, तर पनि निवेदन गर्न चाहन्छु म सभामुख महोदय कि त्यतिखेर पनि गएको आर्थिक वर्षमा पनि गाँजा खेतीको सन्दर्भहरू आएका थिए। गाँजा खेतीको सन्दर्भमा कानुन बनाउनको लागि कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी तालुकदार मन्त्रालयका मन्त्री र सचिवहरूलाई बारम्बार मैले अनुरोध गरेको थिएँ सभामुख महोदय कि छिटो गाँजा खेतीका सन्दर्भमा कानुन तर्जुमा गरेर लिएर आउनुहोस् भनेर पटक पटक भन्दाखेरि पनि यो बन्न नसकेको कुरा तितो सत्य यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरैपल्ट मैले मन्त्रीहरूलाई तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढौँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। यही छ त पैसा, छैन भन्ने खालि हात थाप्ने बानीले हुँदैन सभामुख महोदय। त्यस्तै गरेर जडीबुटी खेतीको सन्दर्भमा पनि म कानुन मन्त्री भएकै बेलामा जडीबुटी खेतीका लागि पनि कानुन तर्जुमा गरेर ल्याउनुहोस् भनेर सम्बन्धित तालुक मन्त्रालयको मन्त्रीलाई पटक पटक भने, सचिवलाई पटक पटक भने सभामुख महोदय, कहिल्यै आएन। उल्टै एक दिन मन्त्रीज्यूले के भन्नुभयो भने बरु मेरो सचिवज्यू फेरिदिनुहोस् कि मलाई नै फेरिदिनुहोस् भन्नुभयो, प्रधानमन्त्रीसँग भन्नुभयो। अनि कानुन बनाउन यति गाह्रो, अनि कसरी हामी अगाडि बढ्छौँ? यदि जडीबुटीको खेती 5 औली र याक्सा गुम्बा जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरू हामीले खेती गर्दै 736 थरीका जडीबुटीहरू पाइन्छ नेपालमा, 736 थरीकै जडीबुटीको खेती गरेर म भनिरहेको छुइनँ, तर अत्यन्त महत्त्वपूर्ण अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ। यसबाट किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ। भन्नुहोस्, गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब, अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण किन चाहियो? आइडियाले क्लिक गरेर अघि बढाउँ, साथ सहयोग गरेर अघि बढाउँ। नेपाल बनाउने सबै मिलेर हो। सत्तामा हुँदा मात्रै नेपाल बनाउने, प्रतिपक्षमा हुँदाखेरि नेपाल नबनाउने होइन। दृष्टिकोण सहित हामी अगाडि बढाउँ, योजनाहरू बनाऊँ र अगाडि बढाउँ म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यसैले हुँदैन हुँदैन भन्ने प्रवृत्तिलाई अन्त गरौँ, हुन्छ, सकिन्छ, गरौँ, सहयोग गर्ने प्रवृत्ति बसालौँ।
म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अर्थमन्त्री त बदलिरहन्छ, तर अब 3 करोड नेपालीको जीवन बदल्ने प्रण गरौँ, कुरा गरौँ, योजना गरौँ, त्यो आइडिया चाहिँ यहाँ डिप्लोय गरौँ, यसरी अघि बढ्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु सभामुख महोदय। पर्यटनका सन्दर्भमा पनि निवेदन गर्न चाहेँ मैले अलिकता। पर्यटन क्षेत्र वास्तवमा असीम सम्भावना बोकेको क्षेत्र हो। यहाँ चाहिँ धार्मिक पर्यटनका सन्दर्भ, सांस्कृतिक पर्यटनका सन्दर्भ, प्राकृतिक पर्यटनका सन्दर्भ, खेलकुद पर्यटनका सन्दर्भ, थुप्रै सन्दर्भहरू, थुप्रै विधाहरू पर्यटन क्षेत्रमा देखिन्छ सभामुख महोदय। धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा बहुसङ्ख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसङ्ख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर, अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाउँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म। के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनीमुन सिटी अथवा हनीमुन सिप किन नबनाउने? मैले धेरै पहिला भनेको थिएँ, हनीमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनीमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनीमुन सिपमा गएर हनीमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not again अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले। त्यस्तै गरेर सभामुख महोदय, सांस्कृतिक पर्यटनका सन्दर्भमा धेरै विविधता छ, डाइभर्सिटी छ। सोरठी घाटुमा ढल्किने, भजनमा रन्किने, साकेलामा भन्किने, त्यस्तै तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारू संस्कृतमा रम्ने, नेवारीमा जम्ने, देउडामा झुम्ने, यसलाई समायोजन गरेर अघि बढ्ने, पर्यटकलाई सिकाउने। We can sell, हामी संस्कृतिलाई बेच्न सक्छौँ। बेचेर पनि नघट्ने कुरा यही संस्कृति हो। फेरि बढ्ने, उल्टै बढ्छ। संस्कृति बेचेर घट्दैन, बढ्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ अब खेलकुदका सन्दर्भमा हामीले खेलकुदमा पनि पर्यटनसँग जोड्न सक्छौँ। अहिले यति मात्रै भन्ने समयको चाप भइरहेको छ। त्यस्तै गण्डकी त्रिभुजको सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। गण्डकी त्रिभुजको सन्दर्भमा नारायणघाट बुटोल र मुगलिन पोखरा बनिरहेको अवस्था छ। यो वर्ष पूर्णता पाउने कुरा आइसकेको छ। त्यस्तै गरेर बुटोल पोखरा डेडिकेटेड डबल लेनका सन्दर्भमा योभन्दा अगाडि पनि त अर्थमन्त्रीलाई मैले भनेकै हो नि, यो त भनेको भन्दा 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 अब अन्तिममा एउटा जवाफ आएको थियो। त्यो जवाफ के हो भन्दाखेरि बाटो भइराखेका ठाउँमा किन चाहियो भन्नुभएको थियो। तर मैले त्यतिखेर पनि भनेको थिएँ, यो चाहिने चाहिँ भाइब्रेन्ट इकोनोमीको लागि चाहिन्छ भनेको थिएँ मैले, भाइब्रेन्ट इकोनोमी आज त्यो कुरा प्राप्त छ। यति मात्रै होइन, गण्डकी त्रिभुजको कुरा मात्रै म गर्दिनँ, अरू देशको 2-3 ठाउँ खोजौँ अझै यस्ता भाइब्रेन्ट इकोनोमीको लागि यस्ता ठाउँहरू खोजौँ जसले गर्दाखेरि हाम्रो जिडिपीमा 2-2% बढाउन सक्यौँ भने यस्ता भाइब्रेन्ट इकोनोमी चाहिँ योजनाहरूबाट 2-2% 3वटा ठाउँ बनाउन सक्यौँ भने 6% त्यहाँबाट बढ्छ। 6% जिडिपी यहाँबाट बढ्ने, अनि अघि मैले भनेको चाहिँ नि खेतीहरूबाट जिडिपी बढ्ने। भारतको जिडिपी 8.2 छ भनेर निन्याउरो मुखले यहाँ भन्नु पर्दैन, हामी 10% पुर्याउन सक्छौँ। किन नगर्ने?
गर्न सकिन्छ। त्यसैले भिजन, मिसन एन्ड कमिटमेन्ट भएको लिडरसिप चाहिन्छ भनेर मैले त्यसै बारम्बार भन्दै आएको होइन सभामुख महोदय। र वास्तवमा यो चाहिँ नि यो जिडिपी बढाउने सन्दर्भलाई मैले यहाँ यहीँ राखेर त्यस्तै गरेर पूर्व पश्चिम विद्युतीय रेल मार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल चाहिँ नि काठमाडौँ रेलमार्ग पनि बनाउनु पर्छ। त्यस्तै गरेर यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामी यति भन्दै गर्दाखेरि काठमाडौँ सगरमाथा बेस क्याम्प चुम्बकीय रेलमार्ग किन प्रस्ताव नगर्ने? हुन त यसो भन्दै गर्दाखेरि यो चाहिँ नि असम्भव भन्न पनि सक्दछ, तर असम्भव त धेरै ठाउँमा भनिएको छ। जोन एफ केनेडीले 1961मा चाहिँ नि 35औँ अमेरिकन राष्ट्रपति बनेपछि उनले घोषणा गरेका थिए कि अबको 10 वर्षमा चन्द्रमामा मानव जातिले पाइला टेक्नु पर्दछ र त्यो नागरिक अमेरिकन हुनुपर्दछ भनेका थिए। धेरैले असम्भव भने, तर जोन एफ केनेडीले घोषणा गरेको 9 वर्ष 3 महिनाका दिनमा अमेरिकन नागरिकले चन्द्रमामा पाइला टेकेका थिए। त्यसैले असम्भव भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज भोलि हामीले देखिसक्यौँ कि डेभलप्ड कन्ट्रीहरूमा ड्राइभरविहीनहरूले चलाइरहेका हुन्छन्। हामी भन्छौँ त्यस्तो यहाँ गाडी देख्यौँ भने ड्राइभरविहीन गाडी चलिर आफै चलेको देख्यौँ हामी के भन्छौँ? ए भूतले चलाए क्या भन्छौँ। हाम्रो मानसिकता त्यस्तो छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीले म निवेदन गर्न चाहन्छु, वास्तवमा बुढी गण्डकी, दुधकोशी, नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजनाहरू सुरु गर्ने भनिएको छ, यो राम्रो पक्ष र तथापि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अहिले पनि वर्षायाममा जति विद्युत भारतलाई बेच्छौँ, सुक्खायाममा उति नै विद्युत हामीले आयात गर्छौँ। त्यसो गर्दाखेरि तिम्रो माया 99, मेरो माया 100, तिम्रो हाम्रो माया बराबर भने जस्तो भएको छ। यसरी त चल्दैन नि। हामीले चाहिँ नि घाटा व्यवहारलाई हामीले रिकभर गर्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती बलिसक्यो। त्यसैले अरू धेरै कुराहरू हुँदाहुँदैखेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, ऋण लिएर घिउ खाने बानी बदलनु पर्छ। अहिलेसम्म हामीले गऱ्यौँ ऋण लिने तर घिउ कप्प कप्प खाने। ऋण लिएर भैँसी किन्नुपर्छ। भैँसी किनेपछि त्यही भैँसीले दिएको दुधबाट दही, दहीबाट घिउ बनाएर त्यही घिउ बेच्यौँ भने मात्रै हामीले ऋण लिएको भैँसी